जटिल रूपमा लिएर यसको समस्याको समाधान नेपाल सरकारले यदि गरेन भने तपाईहरू सचेत हुनुहोस्। तपाई यो जुन प्रतिनिधि सभाको चुनाव तोक्नु भएको छ डेट फागुन 21 गते कहिले भन्ने हामीले पढिराखेका छौँ। तपाई अहिले भोट माग्न आउँदै हुनुहुन्छ होला। मैले जुन मन्त्री पद अहिले छोडेर फेरि चाहिँ म जनताको मत लिएर जितेर यही स्थानमा आउँछु भनेर चाहिँ तपाई चाहिँ त्यो आशा बोकेर हिँडिराख्नु भएछ, हाम्रा समस्यालाई लिनु भएको छैन नि। त्योभन्दा अगाडि नै तत्काल हाम्रो रोस्टर डेट थपि सकिँदैछ। तत्काल यो समस्याको समाधान गर्नतिर तपाई लाग्नु भएन भने तपाई हामी जस्तै रोडमा आउनेछ, तपाई मन्त्री हुने सपना बिलाएर जानेछ। तपाईले हामीलाई पीडामा घुमाइराख्नु भएछ, तर तपाईलाई कसरी घुमाउनु पर्छ त्यो जुगाड, त्यो दबाई हामीसँग छ। हाम्रै बुवा आमाले भोट दिए त तपाई मन्त्री हुने होला नि। मैले भोट हाले, यो 12,000 युवाले, यो 12,000 युवाका 1 लाख भन्दा बढी परिवारले 77वटै जिल्लाबाट हामी यहाँ पीडित छौँ। यो अहिले पीडितको सञ्जाल फैलायो भने मेरो काका मामा हजुरबा हजुरआमा दाजु भाइ दिदी बहिनी ज्वाइँ चेला सबै सञ्जाल फैलाउँदा हामी 77 जिल्लाका सबै जनता पीडित छौँ कि छैनौँ? सबैले हामीलाई साथ दिनुपर्छ। कसैले तपाईँलाई भोट हाल्नेवाला छैन। हेर्नुहोस्, यो समस्या तपाईँ भरममा नपर्नुहोस्। मलाई भोट दिन्छन्, ललाई फकाइ गर्छु, अथवा 2-4 हजार पैसा पनि म दिइहाल्छु, मासु भात खुवाउँछु, म जितिहाल्छु नि, मन्त्री पड्काइहाल्छु नि भन्ने त्यो भरममा हुनुहुन्छ भने तपाईँ अहिले त्यो भरममा नपर्नुहोला। म यहाँबाट अहिले नै तपाईँलाई सचेत गराउन चाहन्छु। प्रिय नेपाल सरकार, प्रिय हाम्रा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ म फेरि चुनाव लडेर अब राष्ट्रपति जितौँला, यी जनतालाई रन भुल्लामा पारौँला भन्ने त्यो तपाईँ अन्धकारमा हुनुहुन्छ भने त्यतातिर नपर्नुहोस्। पहिले हाम्रो माग पुरा गर्नुहोस्। हाम्रो माग के हो हामीले कागजी रूपमा तपाईँको मन्त्रालयमा पठाइसकेका छौँ। आज हामी यो चाहिँ तपाईँको माइतीघर मण्डलाबाट बोलिरहेका छौँ। अब हामी सम्पूर्ण पीडित आउने र जाने क्रम जारी छ। हाम्रो यहाँ 200-400 अहिले देखेर ए थोरै रहेछन्, अब के गर्न यिनीहरूलाई यति मुला त रहिहाल्छन् नि, अब 12-13 हजार भन्छन् यिनीहरू, त्यो कुरा उठाएका छन्, 200-400 जना मात्रै रहेको भनेर त्यतातिर नजानु होला। तपाईँ डाटा पनि हेर्नु होला, मन्त्रालयमा होला नि, सम्बन्धित निकायमा कति पीडित छ, के समस्या छ, सबै डाटा हेर्नु होला। र हामी चाहिँ तपाईँको अब म मन्त्री पद पाइहाल्छु, यो समस्या केही हेर्दिनँ भनेर त्यता नजानु होला। विशेष विशेष हाम्रो यो समस्यालाई ध्यान दिएर समस्याको समाधान गरिदिनु होला, नत्र भने तपाईँको यो फागुन 21 गतेको चुनावमा नि एउटा पनि मत खस्ने छैन। हेर्नुहोस्, एउटै मत खस्ने छैन। हाम्रो समस्याको समाधान तबसम्म जबसम्म हुँदैन तबसम्म हामी चुप लाएर बस्नेछौँ के। हामी पीडितले नै भोट दिए त तपाईँ जितेर मन्त्री बन्ने होला नि। अनि हाम्रा समस्याको समाधान नगरे चाहिँ हामीसँग पनि उपाय छ। त्यो उपाय र दबाई, त्यो जुगाड हामीसँग छ कि। अब हामी सचेत भइसकेका छौँ। तपाईँले अब हामीलाई आलटाल गरेर झुक्याएर अब झुटो आश्वासन दिएर हामी टेर्नेवाला छैनौँ।